दर्शकवृन्द, म सजिना मोक्तान। तपाईँ हेर्दै हुनुहुन्छ जापान समाचार.कमको योबाट। हामी यतिखेर प्रत्यक्ष कुराकानीमा छौँ टोकियोको यो बसाइमा। साहित्य भाषाद्वारा अभिव्यक्ति हुने अनुकरणात्मक कला हो भनेर भनिन्छ। हामी त्यसैको अभिव्यक्ति स्वरूप समाजलाई एउटा साहित्य कलाको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यो बिचमा तेस्रो अन्तर्राष्ट्रिय अनेसासा च्याप्टर सम्मेलनको तयारीको विषयवस्तुको वरिपरिमा रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर मसँग हुनुहुन्छ आजको अतिथिको रूपमा अनेसासा जापान च्याप्टरका पूर्व अध्यक्ष एवं तेस्रो अन्तर्राष्ट्रिय अनेसासा च्याप्टर सम्मेलनका संयोजक दीप पाठक। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अन्तर्राष्ट्रिय सम्मेलन, तेस्रो अन्तर्राष्ट्रिय अनेसासा च्याप्टर सम्मेलन चाहिँ जापानमा हुँदैछ।
हजुर, यसो हामी जापानमा गर्दैछौँ आगामी जनवरीको 10, 11, 12 तारिक र त्यसैको तयारीमा अहिले हामी लागिरहेका छौँ।
हजुर हजुर। अनेसासा जापान च्याप्टरको आयोजनामा कार्यक्रम हुँदैछ भन्ने कुरा सुनेको छु। अन्य देशका च्याप्टरभन्दा अनेसासा जापान च्याप्टर चाहिँ के कुरामा पृथकता पाउन सकिन्छ हामीले?
धन्यवाद यो प्रश्नको लागि। खास त यसको आयोजक चाहिँ अनेसासा जापान च्याप्टर र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समिति हो।
हजुर
हामी दुईजनाको दुईटा च्याप्टर र केन्द्रीय बिचको समन्वयमा यो आयोजना गरेका छौँ। र अन्य देशका च्याप्टर र जापानको च्याप्टरमा के फरक छ भनेर भनिरहनु त मैले नपर्ला। अब त्यति सबै च्याप्टरले गर्ने त साहित्यिक गतिविधि र तिनै अन्तर्गतका कामहरू हुन्। नेपाली भाषा, साहित्य, हाम्रो कला निधिलाई बचाउने जगेर्ना गर्ने काममा नै सबै च्याप्टरहरू तल्लीन हुनुहुन्छ। यद्यपि जापान च्याप्टर चाहिँ अलि बढी सक्रिय जस्तो देखिएर तपाईँले यो प्रश्न राख्नुभयो होला। हामीले अन्य च्याप्टरहरूभन्दा बढी अलि कार्यक्रमहरू गर्छौँ। नेपाली साहित्यको जगेर्नामा अलि बढी जागरुकता देखाएको आभास भएर भएको होला, त्यही नै हो। खासै फरक त छैन अन्य च्याप्टरहरूभन्दा।
हजुर। तेस्रो अन्तर्राष्ट्रिय अनेसासा च्याप्टर सम्मेलनको तयारी चाहिँ कुन चरणमा पुगेको छ? कस्तो खालको तयारी गर्दै हुनुहुन्छ यहाँहरूले?
हामी तयारीको अन्तिम चरणमा छौँ। आज 5 तारिक भयो। हाम्रो पाहुनाहरू 9 तारिकबाट जापान आउने सिलसिला रहनेछ। 10 तारिक चाहिँ हामीले विभिन्न देशबाट पाल्ने हाम्रा अतिथिहरूलाई स्वागत गर्छौँ। स्वागत डिनर रिसेप्सन छ।
हजुर
11 र 12, 11 तारिक उद्घाटन समारोह हो, कवि गोष्ठी र 12 तारिक च्याप्टरका आन्तरिक छलफलका कार्यक्रमहरू छन्। त्यही लगभग सबै तयारी, वासस्थानदेखि खानपिन सबै तयारी भइसकेको छ।
हजुर। भनेपछि तयारी भव्य रूपमा हुँदैछ भनेर बुझ्दा हुन्छ।
एकदमै यसलाई हामीले राम्रै मानेका छ।
हजुर। यो सम्मेलनमा चाहिँ कति देशका साहित्यकारहरू, कति देशका च्याप्टरका प्रतिनिधिहरूको सहभागी रहनेछ?
हाम्रा च्याप्टरहरू लगभग 1.5 दर्जन 18 जति च्याप्टरहरू सहभागी हुन्छन्। त्यसमा 10 देशबाट च्याप्टरका प्रतिनिधिहरू आउनुहुन्छ।
हजुर
मूलत अस्ट्रेलियामा 2टा च्याप्टर र अरे अमेरिकामा धेरै च्याप्टर भएको हुनाले 5-6वटा च्याप्टर गरेर 1.5 दर्जन च्याप्टरहरू पुग्छन्।
हजुर। अनेसासा जापान च्याप्टरको स्थापना चाहिँ कहिले भयो? त्यहाँदेखिबाट यहाँसम्मका केही गतिविधिहरू छोटकरीमा बताइदिनुहोस्।
अनेसासा जापान च्याप्टरको स्थापना 17 वर्ष पुग्यो। 2003 सालमा भएको थियो। सन् 2003 सालमा कामाताको एउटा सानो रेस्टुरेन्टको टेबलबाट सुरु भएको अनेसासा अहिले जापानमै सबैले चिन्ने एउटा संस्थामा परिचित भएको छ।
हजुर
हाम्रा अग्रजहरू, पूर्व अध्यक्षहरू र अनेसासालाई माया गर्ने, साहित्यलाई माया गर्ने नेपाली भाषीहरूको यो लगन र मेहनतले यो संस्था अहिलेसम्म धेरै राम्रो गरिराखेको छ जस्तो अनुभूति भएको छ।
हजुर। तपाईँको कार्यकाल लगभग 2 वर्ष तपाईँ आफै अध्यक्ष भएर सञ्चालन गर्नुभयो।
हजुर,
यो बिचमा चाहिँ अनेसासा जापान च्याप्टरले विभिन्न खालका अवार्डहरू पाएको भनेको पनि सुनेको छु होइन। त्यसले गर्दाखेरि जापान च्याप्टर चाहिँ बेस्ट अवार्ड पाउन सफल भएकोमा तपाईँहरूलाई धन्यवाद एवं ज्ञापन हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो कार्यकालको बिचमा चाहिँ अनेसासा जापान च्याप्टरले जसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ, आउँदो च्याप्टरहरूले पनि पक्कै गर्नेछ। यो अवार्डहरू चाहिँ कस्तो खालको अवार्ड पाउनु भएको थियो यहाँ?
खासमा हामीले यो मेरो कार्यकालमा चाहिँ अवार्ड चाहिँ पाएका होइनौँ। यसभन्दा पहिले चाहिँ अनेसासले दुईवटा बेस्ट च्याप्टर अवार्ड चाहिँ अनेसास जापान च्याप्टरले केन्द्रीय कार्य समिति मातहतबाट एउटा समिति गठन गरेर विश्वभरि छरिएका अनेसासका च्याप्टरहरूको क्रियाकलाप हेरेर दिने च्याप्टरहरू मध्येको दुईटा बेस्ट च्याप्टर अवार्ड अनेसासले पाइसकेको छ 2018 भन्दा पहिले। 2018 र 20 को गतिविधिको मूल्याङ्कन गरेर बेस्ट च्याप्टर अवार्ड चाहिँ अनेसासले अब केही दिनमै घोषणा गर्नेछ। त्यसमा चाहिँ अझै हाम्रो फिक्स भएको छैन, कुन च्याप्टरले पाउनुहुन्छ हामीलाई थाहा छैन।
हजुर।
त्यसभन्दा पहिलेका दुईवटा बेस्ट च्याप्टर अवार्ड चाहिँ हामीले पाएका थियौँ।
अनेसास जापानको यात्रा पनि निकै लामो भइसकेको छ, 17 वर्ष भनेको चान्चुने विषय त होइन।
एकदमै लामो भइसक्यो।
तपाईँ आफै पनि एउटा साहित्यकार हुनुहुन्छ, विभिन्न विधामा कलम चलाउनुहुन्छ होइन। केन्द्र र यो जापान च्याप्टर बिचको सम्बन्ध चाहिँ कस्तो छ अहिले?
केन्द्र भनेको त हाम्रो अभिभावक हो, सबै च्याप्टरहरूकै राम्रै सम्बन्ध होला भन्ने मैले अपेक्षा गरेको छु।
हजुर।
यद्यपि हामी केन्द्र च्याप्टरसँग, अनेसास केन्द्रसँग एकदमै नजिक छौँ। केन्द्रको वरिष्ठ उपाध्यक्ष पनि अनेसास जापान च्याप्टरकै निवर्तमान पूर्व अध्यक्ष हुनुहुन्छ।
हजुर।
केन्द्रीय कार्य समितिमा जापानको सहभागिता भएर पनि होला हामी केन्द्रसँग एकदमै नजिकै भएर धेरै कामहरू गरेका छौँ। सन् 2015मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चौथो अन्तर्राष्ट्रिय सम्मेलन जापानमा गरेका थियौँ।
हजुर।
केन्द्रले हामीलाई विश्वास गरेर त्यो कार्यक्रम जापानमा राखेको थियो र अहिले पनि च्याप्टर सम्मेलन फेरि जापानमै राखेको हुनाले केन्द्रले जापानलाई चाहिँ केही स्थान दिएको अनुभूति हुन्छ र राम्रो सम्बन्ध छ।
हजुर। यो तेस्रो सम्मेलन भनेपछि पहिलो र दोस्रो सम्मेलन चाहिँ कुन कुन देशको कहाँ भयो?
हजुर, पहिलो र दोस्रो दुईवटै सम्मेलनहरू अमेरिकामा भएका थिए। पहिलो चाहिँ लस एन्जल्समा भएको थियो र दोस्रो न्यू ह्याम्पसायरमा भएको थियो।
हजुर।
तेस्रो चाहिँ जापानमा हुँदैछ।
तेस्रो अन्तर्राष्ट्रिय अनेसासको च्याप्टर सम्मेलन टोकियोमा हुँदैछ।
हजुर,
यो टोकियो घोषणा पत्र चाहिँ महत्त्वपूर्ण के विषय रहनेछ?
टोकियो घोषणापत्र महत्त्वपूर्ण रहनेछ भन्ने चाहिँ विश्वास लिएका छौँ। यो घोषणापत्र हामीले त्यो सम्मेलनबाट नै एउटा निर्कोल निकाल्नेछौँ।
हजुर।
यद्यपि अनेसासको आगामी कार्यक्रमहरू, अनेसास च्याप्टरहरूले विश्वभरबाट नेपाली साहित्य जगतमा गर्ने कामहरू, डायस्पोराहरूको गतिविधि र नेपाली साहित्यको विश्वव्यापीकरण गर्न र विभिन्न भाषामा उर्था गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामीले त्यो कुरा चाहिँ घोषणापत्रमा उल्लेख गर्नेछौँ र त्यो घोषणापत्र आएपछि डिटेलमा यहाँहरूलाई हामीले प्रदान गर्नेछौँ।
हजुर, धन्यवाद। तपाईँ राम्रो कलम चलाउनुहुन्छ सृजनामा। अहिलेको साहित्यहरू चाहिँ मुख्य रूपमा कविता लेख्दाखेरि पनि दस्तावेजहरू जस्तो लेखिने खालको छ, समाजले बुझ्ने खालको, त्यो चाहिँ जनजिग्टोमा झुन्डिने खालको साहित्य भइरहेको छैन भन्ने कुराहरू कतिपय अवस्थामा सुनिन्छ। यहाँको बुझाइ चाहिँ कस्तो छ?
साहित्य विभिन्न चरणमा लेखिएका छन् पछिल्लो समयमा। मूलत प्रवासमा बसेर लेख्ने साहित्य चाहिँ बढी देश सम्झिएको, घर सम्झिएको, माया प्रेमका कुरा हुन्छन्।
हजुर।
घर देशमा बसेर लेखिने साहित्य चाहिँ अलिकति बढी गहन भएको हो कि भन्ने खालको हामी बिचमा नि बेला बेला छलफल हुने गर्छ। यद्यपि यसैमा वर्गीकरण गरिहाल्ने अवस्था त छैन, विभिन्न खालको साहित्य लेख्ने साहित्यकारहरू हुनुहुन्छ। त्यसमध्ये नेपाली समाजको यथार्थ विवरण, नेपाली समाजको जुन साहित्य समाजको ऐना हो भनिन्छ नि, त्यो घटिरहेका घटनाहरूलाई प्रतिबिम्बित गरेर लेख्ने साहित्य नै धेरैले मन पारेको र त्यो समाजको परिवर्तनमा केही भूमिका खेलेको अनुभूति हुन्छ।
हजुर। विश्वका साहित्य प्रेमीहरूको लागि चाहिँ यो तेस्रो च्याप्टर सम्मेलन कुन खालको सन्देश जानेछ विश्वको साहित्यकारहरूको लागि, र यद्यपि जापानमा बसिरहेका र जापानवासी साहित्यकारहरूको लागि पनि यहाँले दिनुपर्ने सन्देश र मैले सोध्न बिर्सेका केही कुरा भएदेखि त्यसो राख्दै।
धन्यवाद। मूलत हामीले प्रवासमा बसिरहँदाखेरि आफ्ना बच्चा बच्चीहरू, आफ्नो सन्ततिहरूलाई केही भाषामा कमजोरी आउने काम गरिरहेका छौँ कि नेपाली भाषामा ध्यान कम दिएर अन्य देशका भाषाहरूमा बढी हामी तल्लीन भएका छौँ कि भन्ने अनुभूति लाग्छ।
हजुर।
त्यसले गर्दा नि हामीले अमेरिका बेलायत, जापानमा जति पनि मान्छेहरू लगायत विश्वका विभिन्न देशमा बस्नुहुन्छ, उहाँहरू आफू नेपाली भाषामा योगदान हुँदाहुँदै आफ्ना बाबु नानीहरूलाई, आगामी सन्ततिलाई नेपाली भाषा उनीहरूले भुल्ने पो हुन् कि, नेपाली भाषा साहित्यको क्रम घट्दो पो हुने हो कि भन्ने बढी चिन्ता लाग्छ। र यही विषयमा हामीले बेला बेला आवाज पनि उठाउने गर्छौँ र हामी जहाँ रहे पनि, भूगोल टाढा भए पनि हाम्रो भाषा, हाम्रो निधि, हाम्रो कला, हाम्रो साहित्य भुल्नु हुँदैन र आगामी पुस्तालाई पनि यसको स्थानान्तरण गर्नुपर्छ। हामी जापानमै बसे पनि, हाम्रा बालबच्चाहरू यही ठाउँबाट हुर्किरहे पनि हामीले यो भाषालाई चाहिँ भुल्नु हुँदैन, यद्यपि भाषा र साहित्यलाई बिर्सिनु हुँदैन भन्ने मेन प्रमुख हाम्रो सन्देश रहेको छ। र अहिले हामी पछिल्लो समयमा एउटा चाहिँ आफ्नो भाषा बचाउने अभियान, नेपाली साहित्यलाई जति ठाउँमा पुगे पनि त्यसलाई चाहिँ दिगो बनाउने काममा छौँ। र अर्को चाहिँ नेपाली साहित्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा किन जाँदैन त, हाम्रा कृतिहरू किन अन्तर्राष्ट्रिय बजारमा फैलिन सक्दैन त भन्ने कुरालाई चाहिँ इस्यु बन्ने गरेको छ। यसलाई पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिले अब आगामी कार्ययोजनामा नेपाली कृतिहरू कम्तीमा वर्षको एउटा भए पनि अनुवाद गर्ने र अङ्ग्रेजी साहित्य र जापानमा सकिन्छ भने जापानी साहित्यमा लाने हाम्रो एउटा छलफल भएको थियो। त्यसलाई हामीले मेन एजेन्डाको रूपमा लिएका छौँ र यसले नेपाली साहित्यलाई केही टेवा दिनेछ भन्ने च्याप्टर सम्मेलनले अपेक्षा गरेका छौँ।
अच्छा, आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ जापान समाचार.कमको यो फेसबुक पेजबाट। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्न चाहेँ, अबको यो च्याप्टर सम्मेलनको लागि यहाँ जति पनि जो पनि हेरिराख्नु भएको छ, संसारको जुनसुकै कुनामा बसेर हेरिराख्नु भएको छ भने सुनिराख्नु भएको छ, दर्शकहरूको लागि तपाईँको के आफ्नो भनाइहरू राखिदिनु।
पुनः म हाम्रो च्याप्टर सम्मेलन जनवरी 11 र 12 विशेष गरी टोकियोमा हुँदैछ। टोकियोको सिनोकुबो स्थित जापानमा रहने नेपाली भाषा र साहित्यलाई माया गर्ने तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा र हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सबै ठाउँमा सबै व्यक्तित्व विशेषहरूलाई सबै संस्थाहरूमा निमन्त्रणा पुर्याउन नसकेका होला, यद्यपि संयोजकको नाताले मैले यसै मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत यो चुल्हे निम्तो गर्न चाहन्छु। र अन्य देशका जति पनि नेपाली साहित्यलाई माया गर्ने सर्जकहरू, समकालीन साथीहरू र अग्रजहरूले हेर्नुभएको छ, सक्नुहुन्छ भने विभिन्न च्याप्टरबाट अझै पनि केही समय बाँकी छ, तपाईँहरूले प्रतिनिधित्व गरिदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला र टोकियोसम्म आइपुग्नुहोला भन्ने हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र तपाईँहरूलाई यो समय दिनुभएकोमा नेपाल जापान समाचार.कम लगायत गोकर्णजी, सजिनाजी लगायत सबै साथीहरूलाई, तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
सम्पूर्ण दर्शकवृन्दहरू धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी समयको एकदम रफ्तारमा छौँ। यो टोकियोको छोटो बसाइमा आफ्नो व्यस्तताको बावजुद पनि यो समय उपलब्ध गराइदिनु भएकोमा अनेसास च्याप्टर तेस्रो च्याप्टर सम्मेलनका संयोजक दीप पाठकजीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता सजिना मोक्तान हामी यो बिचबाट बिदा हुन चाहन्छौँ। नमस्कार।